क्यारियरलाई पनि धेरै धेरै शुभकामना।
हजुर।
चाँडै नेपालमा चाहिँ नेपाली ध्वजावाहक प्लेनको क्याप्टेन भएको देख्न चाहौँ।
हजुर हजुर
हामीलाई पनि बोकेर हिँड्नु होला। Thank you, sofa हबमा आइदिनु भयो, धन्यवाद।
हजुर
अब यस्तो भर्खरको युवाले चाहिँ अब तपाईँको सोफा हबमा आएर यसरी सहयोग पनि गरिरहनु भएको छ, रु 1 को अभियान पनि चलाउनु भयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो सुरुमा?
होइन, मलाई त उहाँ त्यो सुरुमै मैले त्यो पशुपतिमा चाहिँ देखाए जस्तो लागेको उहाँको एउटा इन्टरभ्यू, मैले त्यो चाहिँ एउटा चाहिँ हेरेको थिएँ, त्यो कन्फिडेन्सले उहाँले गर्न सक्नुहुन्छ भन्ने लागेको थियो।
अमेरिका गएपछि तपाईँले काम लाग्छ नि, साट्न झन्झट नि भयो नि, हेर्नु त डलरै दिनुभएको छ।
हजुर हजुर हजुर।
ल
यसमा हजुरले $100 भन्नुभयो होइन?
हजुर, $100 20,000।
हजुर। यसमा $100 र 20,000 रहेछ र यसलाई टेन्टेटिभली कन्भर्ट गर्ने बेलामा 33,000 जति आउँछ। उहाँले यति ठुलो सहयोग गर्नुभएको छ र म के भन्छु भन्दाखेरि उहाँलाई नै यो सहयोग चाहिँ फेरि तपाईँले फिर्ता पाउने होइन कि भोलि पर्सि चाहिँ म पाइलट बनिसकेपछि अरू कुनै विद्यार्थीलाई अभियान गरेर हुन्छ कि अथवा मैले पनि पाएको तलबबाट कोही विद्यार्थीलाई मैले सहयोग गर्छु। म चाहिँ त्यो भन्न चाहिँ चाहेँ। यो चाहिँ मैले अब उहाँले दिनुभयो, उहाँलाई फिर्ता दिने चाहिँ होइन कि कुनै एउटा विद्यार्थीले चाहिँ यो पैसा पाउँछ।
पाइलट पढ्नलाई चाहिँ के के चाहिँदो रहेछ, कति क्लास पास गर्न पर्दो रहेछ, कुन सब्जेक्ट पढेको हुनु पर्दो रहेछ, त्यस पछाडि के चाहिँ गर्नु पर्दो रहेछ, तपाईँले के के गर्नुभयो बताइदिनुहोस्।
हजुर हजुर हजुर। यसमा चाहिँ साइन्स पढ्नको लागि चाहिँ अब विदेशतिर चाहिँ साइन्स ब्याकग्राउन्ड नभए पनि हुन्छ, तर नेपालको लागि नियम फरक छ। अलिकति नेपालको लागि नियम अलिकति कडा पनि छ भन्छु। यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ क्लास 12सम्म, मिनिमम क्लास 12सम्म मेजर फिजिक्स र म्याथ लिएर पढेको हुनुपर्छ। बायोलोजी लियो भने त अझ बेस्ट भइहाल्यो, तर मेजरमा फिजिक्स र म्याथ चाहिँ कम्पलसरी चाहिन्छ र त्यस पछाडि चाहिँ तपाईँले पाइलट क्लासहरू पढ्न सक्नुहुन्छ।
आज मात्र थाइल्यान्डमा एक्सिडेन्ट भयो, न्युज त हेर्नुभयो होला।
हजुर हजुर हजुर, 9जना बित्नु भएको थियो।
त्यस्तो त्यस्तो हुँदाखेरि कहिले काहीँ डिमोटिभेट फिल गर्नु चाहिँ गर्नु,
त्यस्तो हुँदैन। मलाई त अझ के लाग्छ भन्दाखेरि प्लेनमा ट्राभल गरिराख्दाखेरि पनि प्लेन बिहोस, पाइलट बिहोस भइहाले पनि बरु म कन्ट्रोल गर्न सक्छु कि जस्तो चाहिँ एउटा आत्मविश्वास चाहिँ आउँछ।
त्यस्तो कन्फिडेन्स आइसक्यो। कहाँ सिक्नु भएको छ? अलिक सिक्नु भएको छ र तपाईँले?
हजुर।
होइन, सोफा हब काठमाडौँमा चाहिँ तपाईँको सोफाहरू नर्मल 10,000देखिको 1 लाखसम्मका रेडिमेड सोफाहरू एभाइलेबल छन्। खाट, दराज, बेड, डाइनिङ टेबल सम्पूर्ण सामानहरू चाहिँ हामीसँग काठमाडौँमा दुई ठाउँमा, सामाकोशी कोइराला मार्ट, गोठाटारा हाइटमा र काठमाडौँ बाहिर चाहिँ चितवन र पोखरामा हाम्रो अलरेडी छ, नेपालगञ्जमा खुल्दैछ। तपाईँहरूलाई पनि यति सुन्दर फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल चाहियो भने चाहिँ कृपया सोफा हब काठमाडौँलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई अहिले तिजको चाहिँ हामीले 5%देखि 25%सम्म छुटको अफर पनि रहेको छ। कृपया तपाईँले हामीले स्क्रिनमा नम्बर दिएको हुन्छौँ, कल गर्नुहोला। सोफा हब काठमाडौँ चाहिँ अहिले नयाँ स्किम लिएर आएको छ। तिजको दिन चाहिँ हामीले यो हामीले त्यो लकी ड्र गर्छौँ। त्यसको लागि चाहिँ सोफा हब काठमाडौँको हामीले जुन जुन हामीले पोस्टहरू गरेका हुन्छौँ त्यसलाई चाहिँ दुईजना साथीलाई गएर मेन्सन गरेर कमेन्ट गरिदिने, एउटा तपाईँले लाइक गरिदिनु पर्यो र त्यो पोस्टलाई चाहिँ सेयर गरिदिनु भयो भने जो जसले गर्नुभएको छ त्यो चाहिँ हामीले नाम लेखेर राख्छौँ र लकी ड्र मार्फत हामीले विथड्र गर्छौँ र जो भाग्यमानी हुन्छ उहाँलाई चाहिँ 35,000 बराबरको सोफा सोफा हब काठमाडौँको तर्फबाट निःशुल्क रूपमा दिँदैछौँ।
फेसबुक पेजमा पोस्ट लाइक गरेको, कमेन्ट गरेको, सेयर गरेको आधारमा सोफा हबले 35,000 दिन्छ।
दिन्छ दिन्छ सर, दिन्छ।
पाइलट पढ्नको लागि रु 1 अभियान सञ्चालन गर्नुभएका दिपेन्द्र घिसिङ, दोलखाका दिपेन्द्र घिसिङ। दिपेन्द्र घिसिङ चाहिँ अब केही समय पछाडि अमेरिका जाँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिका जाँदा डलर उहाँसँग नहोला खर्च गर्ने, एक्सचेन्ज गर्दा पनि झन्झट छ भनेर हाम्रो सोफा हबको मालिकले डलर समातेर ऊ बसिरहनु भएको छ होइन। यो खास तपाईँहरूको भेट कसरी भयो सोफा हबमा र तपाईँले चाहिँ डलर समातेर बसिरहनु भएको छ, यसको कारण के होला बताइदिनुहोस्।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि आएर सँगै आएर चाहिँ हाम्रो इन्टरभ्यू ल्याइदिनु भयो। पहिलो कुरा चाहिँ उहाँले पहिले क्याम्पेन गरेको चाहिँ मैले सोसियल मिडियामा देखिरहेको थिएँ अनि हिजो मात्र चाहिँ मेरो एकदम मैले मान्ने मेघराज, हाम्रो मेघराज तामाङ सरले चाहिँ ल दिपेन्द्र सरलाई पनि तपाईँले हेल्प गर्नु, धेरैजनाले हेल्प गर्नु भएको छ भनेर कल गर्नुभयो। कल गरिसकेपछि ल लिएर आउनुहोस् भोलि, म तपाईँलाई भोलि समय दिनुहोस्, म सहयोग गर्न चाहन्छु भनेर चाहिँ मैले सोफा हब काठमाडौँको तर्फबाट चाहिँ $100 र 20,000 रुपियाँ नेपाली पैसा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। किनभने म यो एक रुपियाँ रुपियाँ गरेर चाहिँ उहाँले चाहिँ 1 करोड कति लाग्छ भन्नु तपाईँले पढ्नलाई?
1 करोड 14 लाख।
1 करोड 14 लाख जम्मा गर्ने अभियानमा हुनुहुन्छ। मैले यति सहयोग गर्दा उहाँको क्यारियरै एकजना नेपाली चाहिँ जुन एकजना गरिब होइन, निम्न वर्ग, गरिबलाई नेगेटिभ अर्थमा नल्याउँ, निम्न वर्गमा जन्मिएको युवा होइन, उहाँ पनि यो देशको एउटा प्लेन उडाउन सक्ने हुनुहुन्छ भने सोफा हब काठमाडौँले चाहिँ यसमा किन कन्जुसाइ गर्ने भनेर मैले मेरो तर्फबाट सानो सहयोग गर्न गइरहेको।
यो सोफा हबले पनि डलरमै कारोबार गर्छ कि अथवा तपाईँले उहाँको लागि डलर साट्नुभयो कि अमेरिका जाँदै हुनुहुन्छ भनेर खास के हो यसको कारण चाहिँ तपाईँसँग थियो?
होइन म चाहिँ ब्याङ्कक गएर आएको, त्यो खर्च गरेर बाँकी रहेको $100 थियो, त्यस कारणले उहाँलाई त्यो दिँदैछु।
के ब्याङ्कतिर पनि सोफा हब सञ्चालन हुँदैछ कि के?
होइन, घुम्नको लागि गएको थिएँ, त्यो व्यावसायिक लागि।
ए घुम्नको लागि जानु ल, अब तपाईँ केही समय पछाडि अमेरिका जाँदै हुनुहुन्छ होइन, सपना पुरा भयो है वास्तवमा?
हजुर। सपना पुरा भएको महसुस गर्छु अहिलेको लागि चाहिँ। किन भन्दाखेरि सर्वप्रथम त एउटा सामान्य विद्यार्थीको लागि अब म पाइलट पढ्न सक्छु अथवा पाइलट पढ्छु होला भन्ने सोच्नु नै अब एकदम ठुलो कुरा हो। तर एक हिसाबले अमेरिकाको भिजा पाइसकेपछि र केही हदसम्म सहयोग सङ्कलन भइसकेपछि चाहिँ एउटा आँट पनि आएको छ। त्यो भएको कारणले जे होस् सपना पुरा भएको आभास हुन्छ र बिचमा पाईलट ग्राउन्ड क्लास पनि गरेको कारणले चाहिँ अनि जे होस् म चाहिँ मुकामसम्म पुगेँ, एम्बिसनसम्म पुगेँ भन्ने कुरा आभास हुन्छ।
तपाईँ जस्तै युवाहरूले सपना बुनेर बसिरहनु भएको छ होइन, अमेरिका जानु त धेरै गाह्रो छ, झन्झटिल छ भन्छन्।
हजुर,
यो अमेरिकाको प्रोसेस र तपाईँको भिजा आएको स्टोरी अलिकति सुनाइदिनु न।
अब यसमा के छ भन्दाखेरि सर्वप्रथम चाहिँ अब साना बेलादेखिको सपना चाहिँ अब पाईलट बन्नु थियो। र यसमा चाहिँ के छ भन्दाखेरि सानो बेलादेखि जब चाहिँ मलाई आकाशमा उड्ने एउटा हवाईजहाज चाहिँ एरोप्लेन हो भन्ने पनि थाहा थिएन, त्यो बेलादेखि चाहिँ मलाई यो चिज कसरी आकाशमा उड्छ, यो किन उडेको होला, अथवा यो साँच्चीकै सानो हुन्छ कि यो ठुलो पनि हुन्छ, यसलाई कसले उडाउँछ होला भन्ने खालको कौतूहल त जाग्थ्यो मलाई। जसको कारण चाहिँ मैले अब शिक्षकहरूसँग सोध्ने बेलामा चाहिँ उहाँहरूसँग पनि पर्याप्त ज्ञान नहुने र उहाँहरूले पनि मलाई चाहिँ पाईलट पढ्नुपर्छ अनि तिमीलाई सबै कुरा थाहा हुन्छ भन्ने खालको जवाब पाएँ मैले। जसको कारण चाहिँ सानै उमेरदेखि चाहिँ पाईलट बन्नुपर्छ है भन्ने चाहिँ मेरो दिमागमा बस्यो। र त्यसलाई त्यो लक्ष्य पछ्याउँदै पछ्याउँदै गर्ने बेलामा बुवाले पनि अर्को बिहे गरेर जानुभयो र मम्मीले पनि अर्को बिहे गर्नुभयो। जसको कारण चाहिँ अब आर्थिक रूपमा चाहिँ म आफैले काम गरेर टिचिङ गरेर पढ्नुपर्ने अवस्था आयो। तर पक्कै पनि अब सबैलाई थाहा छ कि अब पाईलट जस्तो कोर्स पढ्नको लागि चाहिँ एकदमै ह्युज कोर्स लाग्छ। तर मलाई चाहिँ के थियो भन्दाखेरि मैले अब त्यति धेरै विद्यार्थी पढाएको छु, सबैलाई मैले इन्फ्लुएन्स गर्न भए पनि एउटा प्रेरणाको स्रोत बन्न भए पनि चाहिँ मैले यो काम जसरी पनि सफल गर्नुपर्छ भन्ने मलाई मनमा थियो। र जसको कारण चाहिँ अब सर्वप्रथम त अब गाउँपालिकामा भन्ने कुराहरू मैले गरेँ, आफ्नो आफन्तले मिलाउनु पर्ने कुराहरू पनि मैले कोसिस गरेँ, बुवा मम्मीलाई रिक्वेस्ट गरेँ, त्यो कुरा पनि सफल भएन। र अन्तिममा कतैबाट नभइसकेपछि चाहिँ अलिकति हार मान्ने अवस्थामा पुगिसकेपछि चाहिँ बरु एक एक रुपियाँ उठाएर भए पनि म पाईलट पढ्न सक्छु, किन भन्दाखेरि अहिलेको जमानामा जसले मागे पनि एक रुपियाँ त पक्कै पनि दिन्छ भन्ने हिसाबमा चाहिँ मैले एक रुपियाँ अभियान सञ्चालन गरेँ। र एक रुपियाँ अभियानको मिनिङ चाहिँ एक एक रुपियाँ सहयोग सङ्कलन गर्ने भन्दा पनि अब सरकारले एउटा चुनौती पनि दिने, उहाँहरूलाई चाहिँ अब गरिब विद्यार्थीहरूलाई चाहिँ एउटा सरकारी लोन, एजुकेसन लोनको व्यवस्था गर्नुपर्छ भनेर एउटा चुनौती पनि दिने र अर्को भनेको पढ्नुपर्छ, हार मान्नु हुँदैन, जहिले पनि विदेश जान्छु काम गर्छु भनेर मात्रै पनि हुँदैन, पढ्नुपर्छ भन्ने खालको एउटा म्यासेज दिन भए पनि चाहिँ मैले अभियान गरेको हुँ। र हजुर
अब मनमा सपना भइसके पछाडि साथमा नहुँदा पनि कौडी बजार बजार दौडी 1 रुपियाँ भनी भनी नि उठ्छ होइन यसरी पैसा।
हजुर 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 एकदम उड्दो रहेछ जे होस् मैले हजुर
अमेरिकन एम्बेसीभित्र गइसके पछाडि चाहिँ तपाईँले के भने ल बताइदिनुहोस्, इन्टरभ्यू त दिनुभयो होला।
ओके हजुर हजुर यसमा अब एकदम रमाइलो स्टोरी छ। म भित्र गएँ र एक किसिमले अब जति नै अब बाहिर अब कन्फिडेन्ट देखिए पनि, जति नै स्ट्रङ देखिए पनि डर त लागिहाल्छ। किन भन्दाखेरि एउटा भिजा लागिसकेपछि मेरो सबै सपना साकार हुन्छ, अरू विद्यार्थी पनि अब प्रेरित हुन्छ। तर एउटा भिजा नलाग्ने बित्तिकै चाहिँ अब मैले उठाएको पैसा पनि मैले अब कुनै विद्यार्थीलाई पढाउनु पर्छ त्यो पैसाले, अथवा सबैजनाले मलाई नेगेटिभ रूपमा पनि लिन्थ्यो होला, त्यो कारणले अलिकति डर थियो। र भित्र छिरिसकेपछि चाहिँ एउटा अचम्मको कुरा के भइदियो भन्दाखेरि उहाँले चाहिँ सुरुमै चाहिँ मलाई के प्रश्न गर्नु भन्दाखेरि तिमीले चाहिँ अब तिम्रो स्पोन्सर को हो भनेर मलाई सोध्नुभयो। र त्यो प्रश्न आउने बित्तिकै अलिकति म हच्के पनि मैले चाहिँ आफ्नो अभियानको कुरा गरेँ। र अभियानको कुरा गर्दै गर्ने बेलामा अघि सरले चाहिँ टोटल कस्ट भनेको 1 करोड 14 लाख लाग्छ भनेर भन्नुभयो, जुन कुरा चाहिँ मैले कुनै पनि मिडियामा खुलाएको थिइनँ। र मैले चाहिँ अब फिलिपिन्सको लागि जति 80 लाख लाग्छ, अमेरिकाको लागि मैले त्यतिकै टार्गेट बोकेर बसेको थिएँ। र त्योभन्दा बाहेकको पैसा चाहिँ म काम गर्दै भए पनि अथवा त्यता ऋण सिन खोजेर भए पनि पढ्छु भन्ने चाहिँ मलाई थियो। र मैले चाहिँ अब युएस एम्बेसीमा त्यही कुरा राखेँ उहाँहरूलाई, अब मैले अभियान गरेँ र अभियान गर्नुपर्ने बाध्यता यो यो कारणले आयो भन्ने कुरा फर्स्टरमा राखेँ। र मलाई लाग्छ उहाँले बिचमा पनि बिचको समयमा त्यति लामो कुरा गर्दै गर्ने बेलामा बिचमा इन्टरप्ट पनि गर्नु भएन, ध्यानपूर्वक सुन्नुभयो। र अन्तिममा तिमीले कतै पहिला यस्तो खालको कोर्स पढाएको थियौ भनेर सोध्नुभयो र मैले ग्राउन्ड क्लासको कुरा गरेँ र उहाँ कन्भिन्स हुनुभयो। र अन्तिममा उहाँले प्रश्न गर्नुभयो, तिमी अब हामीले अब 5 वर्षको भिजा दिन्छौँ, 5 वर्षपछि तिमी आफूले आफूलाई कहाँ देख्छौ भनेर उहाँले सोध्नुभयो। र मैले चाहिँ अब म भविष्यमा नेपाल फर्किसकेपछि चाहिँ अब नेपाल ध्वजवाहक विमान चलाएर चाहिँ मलाई जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई नै म उडाउँदै हुनेछु र विद्यार्थीहरूमा चाहिँ पढ्नुपर्छ है, राम्रो मान्छे बन्नुपर्छ है भन्ने कुरा चाहिँ म एडभोकेट गरिरहेको हुन्छु भनेर मैले जवाफ दिएँ। र उहाँले यो भिजा is approve भन्नुभयो, जस खुसी लाग्यो त्यो बेलामा। हजुर हजुर हजुर
एकैछिनमा तत्काल भिजा एप्रुभ हुनुभयो, नाच्दै निस्किनु भयो होला बाहिर।
नाच्दै त होइन, जे होस् अब त्यस्तै त्यस्तै भनौँ न, मन खुसी थियो।
बाबा तपाईँको त्यो कन्फिडेन्स र त्यो तपाईँको सपना, पढ्न पर्ने नि पाइलटै पढ्न पर्ने, पढ्न पर्ने नि अमेरिकै गएर पढ्न पर्ने,
हजुर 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 हजुर
1 करोड चाहिए पनि तपाईँले जुटाउनु भयो होइन आखिर।
हजुर हजुर यसमा त्यही छ, अब आफ्नो मनदेखि नै इच्छा हुनु पऱ्यो, म बन्छु अथवा मैले गर्न सक्छु भनेर एउटा विश्वास हुनु पऱ्यो। विश्वास भइसकेपछि असम्भव कुरा भन्ने केही पनि छैन। भनिन्छ नि अब इम्पोसिबल आफैले I'm possible भन्छ भने जस्तै असम्भव भन्ने कुरा केही पनि रहेनछ। हुन त अब मैले अब अभियान गर्ने बेलामा अलिकति सजिलो रूपमा पनि अभियान कम्प्लिट भएको जस्तो मलाई लाग्छ। जति गाह्रो छ भनेर मैले गरेँ त्यति गाह्रो पनि भएन। जे सजिलै रूपमा अब नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गरिदिनु भयो, उहाँहरू एकदमै मनकारी हुनुहुँदो रहेछ। मैले चाहिँ अब यति चाँडो अथवा यति सजिलै रूपमा यति ठुलो सहयोग सङ्कलन हुन्छ भनेर सोचेको थिइनँ। अब हामीले यसो विचार गर्दाखेरि कोही व्यक्तिले 1 लाख भए पनि मलाई अहिलेसम्म 2 लाखसम्मको डोनेसन आएको छ। अब कोही व्यक्तिले हजुर हजुर, अब कोही व्यक्तिले अब 2 लाख रुपियाँ कसरी गरोस् त, किन गरोस् त भन्ने कुरा नि आउँछ नि।
एकै व्यक्तिले 2 लाख।
जस उहाँहरूलाई चाहिँ एउटा विश्वास भएको कारणले मैले उहाँहरूलाई प्रश्न राखेँ, यदि तपाईँले यति ठुलो डोनेसन दिँदै हुनुहुन्छ, तपाईँले मलाई कुनै पनि सर्टिफिकेट माग्नु भएन, मेरो एकाडेमिक्सहरू माग्नु भएन भन्दाखेरि उहाँले त्यो नकार्नु भयो। मैले तिम्रो चाहिँ अब तिमीले पढ्छौ होला, तिम्रो एकाडेमिक्स हेरेर मैले सहयोग गरेको होइन, तिम्रो अब कन्फिडेन्स हेरेर, तिम्रो इच्छा शक्ति देखेर मैले सहयोग गरेको भनेर हिसाबमा धेरैजनालाई सहयोग गर्नुभयो, जस खुसी छु।
ल अर्को कुरा बताइदिनुहोस् तपाईँले यही भिडियोमा, पाइलट पढ्नलाई चाहिँ के के चाहिँदो रहेछ, कति क्लास पास गर्न पर्दो रहेछ, कुन सब्जेक्ट पढेको हुनु पर्दो रहेछ, त्यस पछाडि के चाहिँ गर्नु पर्दो रहेछ, तपाईँले के के गर्नुभयो बताइदिनुहोस्।
हजुर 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 हजुर। यसमा चाहिँ साइन्स पढ्नको लागि चाहिँ अब विदेशतिर चाहिँ साइन्स ब्याकग्राउन्ड नभए पनि हुन्छ, तर नेपालको लागि नियम फरक छ। अलिकति नेपालको लागि नियम अलिकति कडा पनि छ भन्छु। यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ क्लास 12सम्म, मिनिमम क्लास 12सम्म मेजर फिजिक्स र म्याथ लिएर पढेको हुनुपर्छ। बायोलोजी लियो भने त अझ बेस्ट भइहाल्यो, तर मेजरमा फिजिक्स र म्याथ चाहिँ कम्पलसरी चाहिन्छ र त्यस पछाडि चाहिँ तपाईँले पाइलट क्लासहरू पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब क्राइटेरिया भनेको फिक्स, अब तपाईँको यति नै जिपिए चाहिन्छ, यति नै अब पास भएको हुनुपर्छ भन्ने खालको कुनै पनि अब क्राइटेरिया छैन। तपाईँ मात्र के हुनु पऱ्यो भन्दाखेरि तपाईँ एभिएसनमा इन्ट्रेस्टेड हुनु पऱ्यो र अर्को भनेको चाहिँ मेजरमा चाहिँ फिजिक्स र म्याथ लिएको हुनु पऱ्यो।
प्लस 2 गरे नि हुने भयो।
हजुर, +2 गरेपछि हुन्छ।
प्लस 2।
हजुर,
अनि कति वर्ष पढ्नु पर्दो रहेछ पाइलट?
यसमा के हुन्छ भन्दाखेरि पाइलट कोर्स भनेको देशअनुसार फरक पर्छ। जस्तै सिभिल एभिएसन नेपाल भनेको चाहिँ अब नेपालमा यो उडानको सम्बन्धी सबै नियम बनाउने, एयरपोर्टहरू म्यानेजमेन्ट गर्ने भनेको सिभिल एभिएसन अर्थात् नेपाल नागरिक उड्डयनले गर्छ। र नागरिक उड्डयनले चाहिँ लगभग 36वटा स्कुललाई चाहिँ अथोरिटी दिएको छ, नेपाली विद्यार्थी पढाउनको लागि चाहिँ अथोरिटी दिएको छ। जसमध्ये अब धेरै जस्तो विद्यालय भनेको फिलिपिन्समा छ, कुनै साउथ अफ्रिकामा, कुनै अमेरिकामा, कुनै क्यानाडामा, र देश हेरी हेरी चाहिँ अब कति वर्ष लाग्छ अथवा कति महिना लाग्छ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ।
नेपाल एभिएसनले नै पढाउने हो कि अथवा उहाँहरूले चाहिँ?
हजुर, उतै उतै पढाउने, नेपालमा त्यस्तो खालको पढाइ हुँदैन। यसमा के छ भन्दाखेरि जस्तै अब तपाईँले क्यानाडा रोज्नुभयो भने क्यानाडामा चिसो मौसम हुन्छ, जसको कारण चाहिँ लगभग 6 महिना जस्तै अथवा 5 महिना जस्तै तपाईँले फ्लाइट गर्न पाउनुहुन्न, जसको कारण चाहिँ तपाईँले 2 वर्ष अथवा 3 वर्ष पनि लाग्न सक्छ। तर अब अमेरिकामा पनि अब कुनै ठाउँमा चिसो हुन्छ, त्यसमा कुनै ठाउँमा एकदम अत्याधिक गर्मी हुन्छ, त्यहाँ बढी समय लाग्ला। तर अब मैले पढ्ने भनेको टेक्सासमा अलिकति नेपालको जस्तै वेदर छ, त्यहाँनिर एकै वर्ष लाग्छ। फिलिपिन्समा एकै वर्ष लाग्छ। अब साउथ अफ्रिकामा पनि विभिन्न फ्लाइट स्कुलहरू छ, त्यसमा पनि अब फ्लाइट स्कुल हेरी हेरी र अर्को भनेको मेजरली चाहिँ क्लाइमेट हेरी हेरी, वेदर हेरी हेरी चाहिँ अब कति ड्युरेसन लाग्ने हो त्यो भर पर्छ। र हजुर, र अन एन्ड एभरेज 12 महिना लाग्छ अथवा 1 वर्ष लाग्छ।
अमेरिकामा कति लाग्दो रहेछ अरे?
र फिलिपिन्समा पनि पहिला 1 वर्ष थियो र पछाडि चाहिँ अस्ति भर्खरै भएको भनेको पोहोर भएको तारा एयरको क्र्यास र यतिहरूको क्र्यासपछि चाहिँ उहाँले 2 महिना थप्नु भएको रहेछ, स्पेसल कोर्स थप्नु भएको रहेछ, जसको कारण चाहिँ 14 महिना थियो। र अहिले मेरो I-20मा इलुस्ट्रेट भएको अनुसार चाहिँ लगभग 12 महिना लाग्छ, सो एक वर्ष लाग्छ।
भने पछाडि अमेरिकामा 1 वर्षमा कम्प्लिट हुन्छ। अनि यो गुड्ने कुरामा त अलिकति पल्टो बन्यो भने बचिन्छ भन्ने हुन्छ, जहाजबाट खसेपछि त बच्दै बचिन्न होइन?
हजुर, एक वर्षमा। हजुर हजुर हजुर।
परिवारले अथवा छरछिमेकले आफन्तीले चाहिँ के भनिरहनु भएको छ, पाइलट पढ्नलाई हौसला दिइरहनु भएको छ कि के छ?
अब यसमा यस्तो छ, म के भन्छु भन्दाखेरि अब हामीले बाटोमा कुनै गुड्ने गाडी देखाएको छ भने त्यो गाडी कतै नठोकेको गाडी कतै पनि हुँदैन, अथवा एक्सिडेन्ट नभएको गाडी कतै पनि हुँदैन। बाइक, हजुर हजुर, बाइक पनि त्यस्तै हुन्छ।
जहाज ठोकिए त गइयो फेरि।
तर एभिएसनको कुरामा अथवा प्लेनको कुरामा त्यस्तो हुँदैन। त्यसमा के छ भन्दाखेरि एउटा हवाईजहाज उड्न पनि एकदम तयारी गर्नुपर्ने, सबै कुरा चेक जाँच गरेर मात्रै उड्नुपर्ने। त्यसमा अब फ्लाइट एटेन्डेन्टको सिस्टम हुन्छ, इन्जिनियरको सिस्टम हुन्छ, पाइलटमा पनि दुईवटा पाइलट हुन्छ, क्याप्टेन र को पाइलट हुन्छ। त्यो सबै सिस्टमले गर्दाखेरि, सबै रुल्सहरूले गर्दाखेरि चाहिँ अब एयर ट्रान्सपोर्टेसन चाहिँ एकदम सेफेस्ट हो भनेर भन्छु। अब हामीले हेर्ने बेलामा चाहिँ एउटा प्लेन चाहिँ क्र्यास हुने बित्तिकै धेरैजनाको मृत्यु हुन्छ, धेरैजना बित्नुहुन्छ, जसको कारण चाहिँ ठुलो न्युज बन्ने मात्रै हो। तर हामीले हेर्दाखेरि अब हामीले फ्लाइट रडार भन्ने एउटा एपको माध्यमबाट हेर्ने हो भने अब संसारमा हजारौँ प्लेनहरू एकै सेकेन्डमा उडिरहेको हुन्छ, तर क्र्यास हुने भनेको लगभग वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, र संसारभरि नै अब क्यालकुलेट गर्दाखेरि अब म्याक्सिममै लिने हो भने ल महिनामा एकचोटि एउटा क्र्यास होला, तर महिनामा हजारौँ लाखौँ प्लेन पनि त उडिरहेको हुन्छ। त्यो कारणले चाहिँ प्लेन चाहिँ सबैभन्दा सेफेस्ट मिन्स अफ ट्रान्सपोर्टेसन भनेर भन्छु म चाहिँ।
आज मात्र थाइल्यान्डमा एक्सिडेन्ट भयो, न्युज त हेर्नुभयो होला।
हजुर हजुर हजुर, 9जना बित्नु भएको थियो।
त्यस्तो त्यस्तै हुँदाखेरि कहिले काहीँ डिमोटिभेट फिल गर्नु चाहिँ गर्नु,
त्यस्तो त्यस्तो हुँदैन। मलाई त अझ के लाग्छ भन्दाखेरि प्लेनमा ट्राभल गरिराख्दाखेरि पनि प्लेन बिहोस, पाइलट बिहोस भइहाले पनि बरु म कन्ट्रोल गर्न सक्छु कि जस्तो चाहिँ एउटा आत्मविश्वास चाहिँ आउँछ।
त्यस्तो कन्फिडेन्स आइसक्यो। कहाँ सिक्नु भएको छ? अहिले सिक्नु भएको छ र तपाईँले?
हजुर, मैले पाइलट ग्राउन्ड क्लास लगभग 4 महिना पढेँ र त्यसमा अब सबै बेसिक कोर्सहरू हुन्छ, जसको कारण चाहिँ अब कतिखेर ब्रेक हान्ने, कतिखेर अब थ्रस्ट हान्ने, कतिखेर अब मिक्सचर कति राख्ने भन्ने कुराहरू सबै पढ्नुपर्छ।
ए
जसको कारण त हुन त अब लिटल नलेज
पाइलट बेहोस भइहाल्यो नि, केही नजाने पनि अटो पाइलटमा गएर थिचिदिने होला।
होइन, त्यसरी हुँदैन। अटो पाइलट भनेको क्रुजिङ लेभलमा मात्रै हो, टेक अफ र ल्यान्डिङको टाइममा त पाइलट नै चाहिन्छ।
ए
अनि त्यो कारणले चाहिँ पर्फेक्टली प्लेन उडाउन नसके पनि गर्न सक्छु कि सकिहाल्छु कि भन्ने चाहिँ लाग्छ मलाई।
ल, तपाईँको कन्फिडेन्सलाई सलाम छ।
एउटा हँसी मजाक पनि भनौँ न।
तपाईँ बोल्दा बोल्दै उहाँले पैसा मुठो पारिसक्नु धरिल सर।
हजुर
हस् हस्, म यो चाहिँ उहाँलाई ह्यान्डओभर गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको आउँदो क्यारियरलाई पनि धेरै धेरै शुभकामना।
हजुर हजुर
चाँडै नेपालमा चाहिँ नेपाली ध्वजावाहक प्लेनको क्याप्टेन भएको देख्न चाहौँ।
हजुर हजुर
हामीलाई पनि बोकेर हिँड्नु होला। Thank you, sofa हबमा आइदिनु भयो, धन्यवाद।
हजुर हजुर।
अब यस्तो भर्खरको युवाले चाहिँ अब तपाईँको सोफा हबमा आएर यसरी सहयोग पनि गरिरहनु भएको छ, रु 1 को अभियान पनि चलाउनु भयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो सुरुमा?
होइन, मलाई त उहाँ त्यो सुरुमै मैले त्यो पशुपतिमा चाहिँ देखाए जस्तो लागेको उहाँको एउटा इन्टरभ्यू, मैले त्यो चाहिँ एउटा चाहिँ हेरेको थिएँ, त्यो कन्फिडेन्सले उहाँले गर्न सक्नुहुन्छ भन्ने लागेको थियो।
खास तपाईँको एउटा सबभन्दा राम्रो यो सोफा हबको मालिक हाम्रो तारालाल धरेल सरको एउटा राम्रो बानी के छ भन्दा, कोही दुखी गरिब देख्दा बित्तिकै सहयोग गरिहाल्ने। हामीले पनि उहाँ कसैको रुमसुम खाली छ यसो सहयोग गर्न पर्यो पीडितहरूको भनिसकेपछि गाडीमा बोकेर गइहाल्नुहुन्छ। त्यसैले तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
र यो भिडियो हेर्दा हेर्दै अब यो यत्रो तपाईँले पनि सहयोग गरिरहनु भएको छ, दुखी पीडितलाई जसलाई पनि सहयोग गर्नुहुन्छ, हामीले पनि हाम्रो अनुरोध गऱ्यौँ भने पुगिहाल्नुहुन्छ ठाउँमा। तपाईँको सोफा हबको पनि अलिअलि तपाईँले देखाइदिनुहोस् के के छ यहाँ, जे होस् अब आएर किन्नु होला होइन ग्राहकहरूले, अलिअलि तपाईँको बारेमा जानकारी गराइदिनु। नयाँ नयाँ सिस्टम, यो नयाँ नयाँ सोफाहरू जोडिरहनु भएको रहेछ, राम्रो राम्रो देखिरहेको रहेछ।
होइन, सोफा हब काठमाडौँमा चाहिँ तपाईँको सोफाहरू नर्मल 10,000देखिको 1 लाखसम्मका रेडिमेड सोफाहरू एभाइलेबल छन्। खाट, दराज, बेड, डाइनिङ टेबल सम्पूर्ण सामानहरू चाहिँ हामीसँग काठमाडौँमा दुई ठाउँमा, सामाकोशी कोइराला मार्ट गोठाटारा हाइटमा र काठमाडौँ बाहिर चाहिँ चितवन र पोखरामा हाम्रो अलरेडी छ, नेपालगञ्जमा खुल्दैछ। तपाईँहरूलाई पनि यति सुन्दर फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल चाहियो भने चाहिँ कृपया सोफा हब काठमाडौँलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई अहिले तिजको चाहिँ हामीले 5%देखि 25%सम्म छुटको अफर पनि रहेको छ। कृपया तपाईँले हामीले स्क्रिनमा नम्बर दिएको हुन्छौँ, कल गर्नुहोला।
ए चितवनमा, पोखरामा, नेपालगञ्जमा खुलिसक्यो।
र यो नेपालगञ्जमा खुल्दैछ।
अस्ति भर्खर जलेको सोफा हब फेरि रिभाइभ भएर पनि ब्रान्च खोल्न थालिसक्यो।
होइन, सोफा हब होइन, चितवनमा त यो आगलागी हुनुभन्दा अगाडि नै हाम्रो सुरु भइसकेको थियो, त्यो पछाडि चाहिँ पोखरा बनेको हो सर।
एउटा सानो कुरा चाहिँ के जोड्न मन लाग्यो भन्दाखेरि उहाँले भेट्दै गर्ने बेलामा चाहिँ सोफा हब काठमाडौँ देखेँ मैले, र आउने बेलामा यति धेरै मान्छेले रोजगारी पाउनु भएको रहेछ र उहाँले पनि धेरैजना
कतिजनाले पाएको देख्नुभयो तपाईँको आँखाले, ल भन्नुहोस् त।
हुनुहुन्थ्यो, तर धेरै हुनुहुन्थ्यो। सिसी क्यामेरा मार्फत पनि मैले देखेँ अघि, मोनिटर मार्फत पनि, अनि धेरैजना हुनुहुन्थ्यो।
यहाँ लगभग 30 जनाले काम गरिरहनु भएको
अनि 30जनाले रोजगारी पाउनु भएको रहेछ र उहाँले चाहिँ देशमै अवसर देखेर चाहिँ केही गर्न खोज्दै हुनुहुँदो रहेछ। त्यही कारणले हामी सबैजनाले सपोर्ट गर्नुपर्छ। प्लस यो भनेको फेस्टिभल टाइम पनि छ र यहाँ चाहिँ अब एकदमै राम्रो सोफाहरू पाउँदो रहेछ, त्यो कारणले आएर किनिदिनु होला भन्न चाहन्छु।
छ।
र हजुर,
सोफा किन्दा उल्टै 35,000 पाइन्छ भन्ने त्यहाँ तल मैले काउन्टरमा सुनिरहेको थिएँ आउँदा बित्तिकै, के हो?
यो चाहिँ यस्तो हो, सोफा हब काठमाडौँ चाहिँ अहिले नयाँ स्किम लिएर आएको छ। तिजको दिन चाहिँ हामीले यो चाहिँ यो हामीले त्यो लकी ड्र गर्छौँ। त्यसको लागि चाहिँ सोफा हब काठमाडौँको हामीले जुन जुन हामीले पोस्टहरू गरेका हुन्छौँ त्यसलाई चाहिँ दुईजना साथीलाई गएर मेन्सन गरेर कमेन्ट गरिदिने, एउटा तपाईँले लाइक गरिदिनु पऱ्यो र त्यो पोस्टलाई चाहिँ सेयर गरिदिनु भयो भने जो जसले गर्नुभएको छ त्यो चाहिँ हामीले नाम लेखेर राख्छौँ र लकी ड्र मार्फत हामीले विथड्र गर्छौँ र जो भाग्यमानी हुन्छ उहाँलाई चाहिँ 35,000 बराबरको सोफा सोफा हब काठमाडौँको तर्फबाट निःशुल्क रूपमा दिँदैछौँ।
फेसबुक पेजमा पोस्ट लाइक गरेको, कमेन्ट गरेको, सेयर गरेको आधारमा सोफा हबले 35,000 दिन्छ।
दिन्छ दिन्छ सर, दिन्छ।
ओ कस्तो राम्रो अफर तिजमा, चेलीबेटीलाई कि चेलाहरूलाई मात्र कस्तो?
तिजको कि जसलाई पर्नुहुन्छ, जो भाग्यमानी हुन्छ उहाँले पाउनुहुन्छ।
ए केटाकेटी सबैलाई।
सबैलाई नेपालभरि जहाँ परे पनि हामी डेलिभरी गरिदिन्छौँ यो।
ओहो हो, ल ल तपाईँहरूलाई एकदम ऊ छ है, ल यो भिडियो लाइक कमेन्ट सेयर गर्नु होला सोफा हब काठमाडौँको। अनि के भन्दै हुनुहुन्छ तपाईँलाई अन्तिममा?
अनि अन्तिममा अर्को कुरा पनि मैले जोडिहालेँ। अब सोफा अब काठमाडौँले धेरैजनाले रोजगार दिनुभएको रहेछ, मलाई खुसी लाग्यो। अब नेपालमा जसले अब अवसर देखेर चाहिँ नेपालमा केही गर्न खोज्नुहुन्छ उहाँलाई चाहिँ म एकदमै सम्मान पनि दिन्छु। त्यो कारणले उहाँप्रति पनि एकदम ठुलो सम्मान छ। र अर्को भनेको यति ठुलो रकम उहाँले सहयोग गर्दै गर्ने बेलामा उहाँले पनि के भन्छ भन्दाखेरि
अमेरिका गएपछि तपाईँले काम लाग्छ नि, साट्न झन्झट भयो भने हेर्नु त डलरै दिनुभएको छ।
हजुर हजुर हजुर, यसमा हजुरले $100 भन्नुभयो होइन?
ल
हजुर, $100 20,000।
हजुर, यसमा $100 र 20,000 रहेछ र यसलाई टेन्टेटिभली कन्भर्ट गर्ने बेलामा 33,000 जति आउँछ। उहाँले यति ठुलो सहयोग गर्नुभएको छ र म के भन्छु भन्दाखेरि उहाँलाई नै यो सहयोग चाहिँ फेरि तपाईँले फिर्ता पाउने होइन कि भोलि पर्सि चाहिँ म पाइलट बनिसकेपछि अरू कुनै विद्यार्थीलाई अभियान गरेर हुन्छ कि अथवा मैले पनि पाएको तलबबाट कोही विद्यार्थीलाई मैले सहयोग गर्छु। म चाहिँ त्यो भन्न चाहिँ चाहेँ। यो चाहिँ मैले अब उहाँले दिनुभयो, उहाँलाई फिर्ता दिने चाहिँ होइन कि कुनै एउटा विद्यार्थीले चाहिँ यो पैसा पाउँछ, उसले चाहिँ एउटा भविष्य पाउँछ, उसको भविष्य निर्माणको लागि चाहिँ म कसरत गर्नेछु भन्ने एउटा कमिटमेन्ट चाहिँ म गर्छु।
ल तपाईँलाई बेस्ट अफ लक पढाइको लागि र तारालाल सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि best of luck.
हजुर।
Thank you, thank you.